यो कमेन्ट पढ्नुहोस् त। यसरी नै तपाईँले पनि टिकटकको एजेन्टलाई विश्वास गरेर आउनुभयो भने फस्न सक्नुहुन्छ। आउनु अगाडि नै यताको बारेमा राम्ररी जानकारी लिनु ठिक हो। तपाईँलाई थाहा छैन भने मेरै भिडियोको मुनि कमेन्ट गर्न सक्नुहुन्छ। हिजो आज चाहिँ तपाईँले मलाई युट्युबमा कमेन्ट गरेको राम्रो हो, किनकि म युट्युबमा एक्टिभ छु। जस्तै युएईमा बसेर राम्रो इन्फर्मेसन दिने मान्छेहरूको भिडियो हेर्न सक्नुहुन्छ। तर कसैले म तपाईँलाई जागिर दिलाइदिन्छु, आउनुहोस्, अहिले नै आउनुहोस्, धेरै सजिलो छ, यस्तो कुनै पनि कुरा सजिलो छ भन्छन् भने ती मान्छेहरूले तपाईँलाई झुक्क्याउँदैछन् भनेर बुझ्नुहोस्। नेपालीले नै फसाउँछन्, म पनि फसेकी छु। त्यसैले हिजो आज धेरै रिसर्च गर्ने गर्छु। तर त्यति सहजै नेपालीमा इन्फर्मेसन पाइँदैन, कति कुरा गरेरै मात्र बुझिन्छ। तर मैले जानेका कुराहरू चाहिँ मैले तपाईँहरूलाई भिडियो मार्फत राख्ने गर्छु। त्यसैले फलो गर्नुभएको छैन भने गर्नुहोला। तपाईँलाई अङ्ग्रेजी आउँछ र आत्मविश्वास छ भने दुबईमा आएर काम गर्न त्यस्तो गाह्रो छैन। काम खोज्न सक्नुपर्छ, चाहे आफै खोज्नुहोस् या फेरि एजेन्टको मार्फतबाट खोज्नुहोस्, या त तपाईँको साथीभाइ, दिदी बहिनी, आफ्नो आफन्त को हुनुहुन्छ उहाँहरूको मार्फतबाट खोज्नुहोस्। काम पाइसके पछाडि तपाईँको अनुभवले नै तपाईँलाई धेरै कुराहरू सिकाउँछ र अगाडि बढ्नको लागि चाहिँ सधैँभरि आफ्नो दिमागलाई खुल्ला राख्नुहोस्, सिक्नु सधैँ तत्पर हुनुहोस्।